हामी क्रिस्चियनहरूले सुँगुरको मासु खानुहुन्छ कि हुँदैन भन्ने कुरा एकजनाले मसँग क्वेसन राख्नुभएको छ। यो चाहिँ अहिले क्रिस्चियनहरू कन्फ्युजन भएको टपिक पनि हो। म यहाँहरूलाई एउटा कुरामा निश्चित हुन आग्रह गर्दछु कि यस भिडियोलाई अन्तिमसम्म यदि तपाईहरुले हेर्नुभयो भनेदेखि यो कन्फ्युजनमा तपाईहरु रहनुहुने छैन अबदेखि, र यो नयाँ ज्ञान र स्वतन्त्रता तपाईहरुले प्राप्त गर्नुहुनेछ यो सुँगुरको मासु क्रिस्चियनहरूले खानुहुन्छ कि हुँदैन भन्ने विषयमा। तर तपाईहरुले धैर्य गरेर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुँगुरको मासु स्पेसिफिकली सुँगुरकै मासु खानु हुँदैन भनेर चाहिँ बाइबलमा लेखिएको छ पुरानो करारमा। त्यो चाहिँ लेबीको पुस्तक 11 अध्यायको 7 देखि 8 मा दिएको छ। अनि व्यवस्थाको पुस्तक 14 को 8 मा पनि सुँगुरको मासु तिमीहरूले नखानु भनेर लेखिएको छ, यसरी व्यवस्था दिइएको छ। सबैभन्दा पहिला त हामी सुँगुरको मासु खानु हुन्छ कि हुँदैन भन्दा पनि सुँगुरको मासु नखानु भनेर परमेश्वरले किन आज्ञा गर्नुभयो भन्ने कुरा बुझौँ। यो कुराको ठ्याक्कै एन्सर चाहिँ मसँग छैन, तर मेरो विचारमा परमेश्वरले यो परमेश्वरमा विश्वास गर्नेहरूलाई आज्ञा गर्नुभएको छ र यो चाहिँ उहाँको आज्ञा उहाँलाई विश्वास गर्नेहरूले पालन गर्छ कि गर्दैन भनेर यो एउटा परीक्षाको स्वरूप पनि उहाँले मानिसहरूलाई दिनुभएको हुन सक्छ र अर्को चाहिँ मानिसहरूको स्वास्थ्यसँग सम्बन्धित रहेर परमेश्वरले भन्नुभएको हुन सक्छ। किनकि सुँगुरको मासु राम्ररी पाकेन भने योबाट ट्राइकोनोसिस भन्ने रोग लाग्न सक्छ, जुन रोगको कारण मांसपेशी र नसा प्रणालीमा असर हुन सक्छ, मुटुमा असर हुन सक्छ, मस्तिष्कमा असर हुन्छ, जस्तै कि मस्तिष्क गुमाउने, स्मृति गुमाउने, बेहोस हुने वा कोमामा जाने सम्म पनि हुन सक्छ। र यदि यो रोगबाट सही समयमा उपचार पाएन भनेदेखि 5 देखि 10% सम्म मृत्यु हुने सम्भावना हुन्छ। परमेश्वरले यो आज्ञा दिनुहुँदाको समय भनेको चाहिँ आजको समयभन्दा हजारौं वर्ष अगाडिको समय हो। त्यतिखेर डाक्टरहरू थिएन, त्यतिखेर औषधि उपचारहरू प्रशस्त मात्रामा थिएन र त्यतिखेर मानिसहरूले यसरी सुँगुरको मासु खाँदा चाहिँ हेल्थ इस्यु हुन सक्छ। परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू मासु खाएकै कारण रोग लागेर मर्ने, कोमामा जाने, स्मृति गुमाउने यो त राम्रो होइन नि त। त्यो भएको कारणले हाम्रै स्वास्थ्य राम्रो होस् भनेर परमेश्वरले यो आज्ञा हामीलाई दिनुभएको हुन सक्छ। तर क्वेसन चाहिँ के क्रिस्चियनहरूले आज सुँगुरको मासु खान हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ पहिला हामी रोमी 14:3 पढौँ। त्यहाँ यसरी लेखिएको छ, खानेले नखाने मानिसलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अनि फेरि रोमी 14 अध्यायको 14 पदले भन्छ, कुनै पनि कुरा आफैमा अशुद्ध भने छैन भनेर पनि लेखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी विश्वासीहरूमध्येका हाम्रा भाइ दाई अथवा हाम्रो आफन्तहरूमध्येका यदि कसैले सुँगुरको मासु खानुहुन्छ भनेदेखि उहाँहरूले परमेश्वरलाई धन्यवाद दिनुहोस् र खानुहोस्। र तपाईँ र हामी मध्ये कसैले सुँगुरको मासु खाँदैनौँ भने परमेश्वरलाई महिमा दिउँ र नखाउँ। तर गल्लीका भुसिया कुकुरहरू झैँ र गिद्धहरू झैँ मासुमा वाद विवाद गरेर हामी संसारको अगाडिमा मजाक चाहिँ नबनाउँ, किनकि परमेश्वरले येशू ख्रीष्टमा हामीलाई मजाक हुनको निम्ति होइन, तर निष्कलङ्क, पवित्र र बुद्धिमान हुनको निम्ति बोलाउनु भएको हो। र अब यदि हामी बुद्धिमानी हौँ भने त हामी मध्ये कम विवेक भएकोले सुँगुरको मासु खानु हुँदै हुँदैन भन्छ र जबरजस्ती नै गर्छ भने तपाईँ र म बुद्धिमान भएको कारण हामीले आफ्नो त्यो दाइ वा भाइको खातिर खाना छोडी पनि दिनुपर्छ। किनकि सबैलाई प्रेममा सहेर प्रेम गर्नु नै परमेश्वरबाट येशूमा हाम्रो निम्ति पहिलो बोलावट हो। हरेक विश्वासीको पहिलो बोलावट नै प्रेममा सबैलाई सहेर प्रेम गर्नु नै हो। किनकि रोमी 14:17 लेखिएको छ, किनभने परमेश्वरको राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो भनेर लेखिएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यस्तो खानेकुरामा अड्किएर हाम्रो अनन्तको जीवन चाहिँ नगुमाउँ। हाम्रो हृदयको शान्ति, हृदयको मित्रता, हृदयको प्रेम, हृदयभित्रको आफ्नोपनलाई हामीले गुमाउनु हुँदैन। जे हामीले ख्रीष्टबाट प्राप्त गरेका छौँ, शान्ति, आनन्द, धैर्य, संयमी, प्रेम, अनन्तता, यस्ता कुराहरू हामीले यस्तो खाने लाउने कुरामा अड्किएर गुमाउनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले एकले अर्कोलाई सहेर प्रेममा हामी सबैजनासँग सम्बन्ध राम्रो विस्तार गर्दै जाउँ। आशा छ यहाँहरूले आशिष पाउनुभयो होला। यदि तपाईहरुलाई यस्तै क्वेसन छ भनेदेखि मलाई प्रश्न गर्न सक्नुहुन्छ र यो भिडियोबाट पनि तपाई अझै क्लियर हुनु भएन भनेदेखि मलाई फेरि पनि क्वेसन गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हामी अझै फेरि क्लियर हुनेछौँ। र आजको निम्ति चाहिँ परमेश्वरबाट येशू ख्रीष्टमा यहाँहरू सबैजनालाई प्रशस्त आशिष हुँदै जाओस्। आमेन अनि आमेन।